न्यु इयरको दिन यति धेरै रमाइलो गरिएला भन्न मैले सोचेको पनि थिइनँ। सो हेलो एन्ड नमस्ते एभ्रिवान, म नवीन खत्री स्वागत गर्छु तपाईँलाई आजको हाम्रो नयाँ मिनी भ्लगमा। आज 2083 सालको पहिलो दिन यानि कि न्यु इयरको दिन। मेरो दिनको सुरुवात बिहानै ड्रेसअपबाट सुरु हुन्छ। आज न्यु इयरको दिन रमाइलो नगर्ने त कुरै हुँदैन, त्यही भएर म बिहानै रेडी भएर काठमाडौँतिर लाग्छु। आज हाम्रो दुईटा प्लान थियो, दिउँसभरि घुम्ने अनि बेलुका चाहिँ कन्सर्ट हेर्न जाने। कन्सर्टको टिकट हामीले एक हप्ता अगाडि नै लिइसकेका थियौँ, तर सोचेको जस्तो कहाँ हुन्छ र। काठमाडौँ जान हिँडेकोमा एक्कासी घर फर्किनु पर्यो। धेरै नै इम्पोर्टेन्ट काम भएर हाम्रो न्यु इयरको दिउँसोको प्लान चाहिँ क्यान्सल भयो अनि बेलुकाको प्लान त छँदै थियो। सबै कामहरू सकाएर म बेलुका 5 बजीतिर फेरि काठमाडौँतर्फ लाग्छु। त्यहाँ गएर आफ्नो साथीलाई भेट्छु अनि हामी खाजाहरू खान्छौँ। खाजामा अब हाम्रो नेसनल फुड मोमो त छोड्ने कुरै हुँदैन। खाजा खाएर हामी कन्सर्ट हुने भेन्यूमा पुग्छौँ र हाम्रो नेपाल प्रेजेन्ट्स न्यु इयर इभको कन्सर्ट सुरु हुन्छ। यो कन्सर्टमा आउनुको मेन रिजन मलाई जोन एन्ड the local, हाम्रो पूर्ण राई एन्ड दाजुभाइहरू एकदमै मनपर्छ। उहाँहरू नेपालको one of the top band लगायत टप सिङ्गरहरू पनि हुनुहुन्छ। I personally love to hear them. मलाई एकदम खुसी लाग्छ उहाँहरूले स्टेजमा पर्फर्म गर्दाखेरि। उहाँहरूको गीतहरू एकदम मन छुने हुन्छ। त्यही माथि म त युथ, हामी हरेक युथको फेभरेट सिङ्गर हुनुहुन्छ। अनि आउँछ 12 बजी, हामीले फाइनल्ली न्यु इयर 2083लाई स्वागत गर्छौँ। सबैले एकअर्कालाई न्यु इयर विस गर्छौँ। फेरि एकैछिन गीतहरू सुनेर हामी घरतिर रिटर्न ब्याक हुन्छ। न्यु इयर नमनाउने त सायदै कम मान्छे हुनुहुन्छ। देश तथा विदेशमा रहनुहुने हरेक नेपाली न्यु इयरमा नयाँ नयाँ ठाउँहरू गएर मिठो मिठो खानेकुराहरू खाएर रमाइलो गरेर मनाउँछ। र यसरी नै समाप्त हुन्छ हाम्रो नयाँ वर्ष 2083 सालको फर्स्ट डे। तपाईँहरूलाई नयाँ वर्ष 2083 सालको धेरै धेरै शुभकामना। यो वर्षले नयाँ जोस, जाँगर, उमङ्ग छाओस्। यति भन्दै आजको न्यु इयरको मिनी भ्लग यहीँ समाप्त हुन्छ। Thank you so much for watching this video. तपाईँहरूलाई कस्तो लाग्यो त मजाले कमेन्ट गर्नु होला अनि न्यु इयर कसरी मनाउनु भयो कमेन्ट गर्न नबिर्सिनु होला है त।